हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्री वामन महापुराण को जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवतहरू, अगाडि हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ श्री वामन महापुराणमा सुकेशीलाई वर्णाश्रमको बारेमा, वर्णाश्रम धर्मको बारेमा यहाँ ऋषिहरूले ज्ञान दिइराख्नु भएको छ। त प्यारे भक्त भागवत, त ऋषिहरूबाट ज्ञान पाएपछि सुकेशी आफ्नो दरबारतिर गएका छन्। हजुरहरूले कथा सुन्नुभएको छ। पुलस्त्य मुनि अगाडि गएर भन्नुहुन्छ, ततः सुकेशी देवर्षे गत्वा स्वपुरमुत्तमं समाहुया ब्रवीत सर्वान् राक्षसान् धार्मिकं वचः। हे देवर्षे, त्यस पछाडि आफ्नो उत्तम नगरमा गएर सुकेशीले सबै राक्षसहरूलाई बोलाएर उसले धर्मको बारेमा बताए। सुकेशीले भने, अहिंसा, सत्य, चोरीको त्याग, चोरी सधैँभरि त्याग गर्नु, पवित्रता, इन्द्रिय संयम, दान, दया, क्षमा, ब्रह्मचर्य, अहंकार नगर्नु, प्रिय सत्य अनि मधुर वाणी बोल्नु, सत्कार्यमा अनुराग राख्नु, सदाचारको पालन गर्नु, यो सबै धर्म परलोकमा सुख दिनेवाला रहेको छ। अब सुकेशीले यसरी गएर सबै आफ्ना जति पनि दैत्यहरू थिए सबैलाई यो कुरो भने, ल हेर्नुहोस्, म तिमीहरूलाई आज्ञा दिन्छु कि तिमीहरू कुनै पनि हिचकिचाहट बिना यो धर्महरूको आचरण गर। सिधा आदेश सुकेशीले दिए। ल हेर्नुहोस् है, भन्नुको मतलब राज्यमा गएर सुकेशीले निशाचरहरूलाई धर्म कार्यमा प्रेरित गरे, यसरी बुझ्नु पर्दछ। निशाचरहरूले उग्र धर्म कार्य गरेकाले सूर्य र चन्द्रमा समेत गतिहीन हुन लागे। अब ल हेर्नुहोस् है, निशाचरहरूले यस्तो प्रकारको धर्म गरेका कारणले गर्दा सूर्य र चन्द्रमा गतिहीन हुन लागे। अब पुलस्त्यजी भन्नुहुन्छ, ततः सुकेशी वचनात् सर्व एव निशाचरः त्रयोदशाङ्गं ते धर्मं चक्रुर्मुदित मानसाः। त्यस पछाडि सुकेशीको वचन सबै राक्षसहरूले निशाचरहरूले माने प्यारा भक्त भागवतहरू। अनि त्यो समयमा अहिंसा आदि 13 अवाङ भनेको अङ्गवाला, जो 13 अङ्गवाला धर्म थियो त्यो धर्मको आचरण गर्न लागे। अब राक्षसहरूको यस्तै प्रकारले राम्रो उन्नति पनि भएर गयो। सबै पुत्र पौत्रादि आदिले युक्त हुँदै गए, अर्थ धर्म सदाचार आदिबाट सम्पन्न हुँदै गए। राक्षसहरूको तेजको समान सूर्य नक्षत्र चन्द्रमाको गति भनेको राक्षसहरूको जो तेज निक्ल्यो नि, त्यो तेजको सामुन्यमा सूर्यको गति पनि फिक्का भयो अरे। ल हेर्नुहोस्, यसरी बताइएको छ यहाँ। अब फलतः आकाशमा सूर्य घुम्नका लागि बिर्सन लागे, यस्तो भयो। अब गति घरि छिटो घरि ढिलो, घरि छिटो घरि ढिलो हो, त्यस्तो हुन लाग्यो। अब यहाँ के भयो त भन्दा सूर्य उदाउनु पर्ने ठाउँमा कहिले नउदाउने, कहिले अस्ताउनु पर्ने बेलामा नअस्ताउने, यस्तो हुन लाग्यो अरे। ल हेर्नुहोस् है, त सूर्य नउदाउँदा विभिन्न समस्याहरू आए, जस्तै लाटो कोसेलोले अँध्यारो भएको ठान्यो र बाहिर आयो, त्यसै बेला उसलाई कौवाले खाइदियो भनेको प्रकृतिको नियम बिग्रँदै गयो। ल हेर्नुहोस्, हामी धर्मात्माहरूले धर्म गरेनौँ भने पनि प्रकृति बिग्रने भयो र निशाचरहरू अब यस्ता खराब राक्षसहरूले धर्म गर्न लागे भने पनि उनीहरूमा भएको त्यो खराब ऊर्जाले गर्दाखेरि प्रकृतिमा खलबल उत्पन्न हुने भयो।
यस्तो छ। अब आजभोलि तपाईँ हामीले जो कर्मभूमिमा छौँ, तपाईँ हामीले धर्म छोड्यौँ, तर विदेशीहरूले धर्म अपनाइरहेका छन्। कलियुग यस्तै भइरहेको छ प्यारो भक्त भागवतहरू। त्यही भएर कलियुगको गति हजुरहरूले देखिराख्नु भएको छ नि। तपाईँ हामीले गर्नुपर्नेले धर्म गरेनौँ, सबै धर्म छोड्दै गए होइन। अनि विदेशीहरू जो चाहिँ छन् म्लेच्छहरू, ती म्लेच्छहरूले चाहिँ यही धर्मलाई पालन गरेर गए। म्लेच्छहरूका लागि त त्यतिखेर पनि ईश्वरले त्यही प्रकारको धर्म निर्माण गरिदिनु भएको थियो, तर त्यही म्लेच्छको धर्म चाहिँ तपाईँ हामीलाई प्यारो लागेको छ यतिखेर। ए सिन्दुर लाउन नपर्ने, टिका लाउन नपर्ने, जनै लाउन नपर्ने भन्दै व्यक्तिहरू सबै म्लेच्छको धर्म अपनाइरहेका छन्। खानापान पनि बार्न नपर्ने, ए जे खाँदा पनि भयो, यो पो धर्म त भन्दै व्यक्तिहरू त्यस्तो धर्मप्रति आकर्षित भइरहेका छन् र सबै पृथ्वीमा हलचल मचिरहेको छ। उनीहरूले चाहिँ फेरि हाम्रो धर्म पालन गर्दैछन्। ल हेर्नुहोस्, उनीहरूले आफ्नो छोडे, हाम्रो पालन गर्दैछन्। यो ठ्याक्कै उल्टो हुन लागिरहेको छ। त्यसैले यो पृथ्वीमा अहिले हेर्नुहोस् दिनानुदिन तापक्रम बढिरहेको छ, ओजन त पातलिँदो अवस्थामा छ। विभिन्न प्रकारका आविष्कारहरूले गर्दा, यी धुलो र धुवाँ, यी कार्बन डाइअक्साइडले गर्दा व्यक्तिहरूलाई विभिन्न प्रकारका रोगहरू लागिरहेका छन्। अकालमा व्यक्तिहरूको हार्ट एट्याक भएर मृत्यु भइरहेको छ। प्रकृतिको नियम बिग्रिरहेको छ। पानी पर्ने बेलामा परिरहेको छैन, नपर्ने बेलामा पानी परिरहेको छ। अनावृष्टि, अतिवृष्टि, यो प्रकृतिको नियम, प्रकृतिको गति बिग्रिरहेको छ आजभोलि। अब यति हो, सूर्य र चन्द्रको गति बिग्रन बाँकी छ, अरू त सबै बिग्रिरहेको छ। ल हेर्नुहोस्, त्यही भएर तपाईँ हामीले आफ्नो धर्म छोड्न हुँदैन, यो कुरो बुझिराख्नुपर्छ। हामीले आफ्नो धर्म छोड्ने बित्तिकै धर्म हामीले केही केही होइन भन्छौँ, तर धर्मले सबै थोक थामेको हुन्छ। ल हेर्नुहोस्, धर्मभित्रको राजनीति सही राजनीति हुन्छ। धर्म जब राजनीतिबाट अलग हुन्छ र राजनीतिबाट धर्म अलग हुन्छ, तब त्यहाँ दया हुँदैन, त्यहाँ स्वार्थको राजनीति हुन्छ। यो धर्म हरेक ठाउँमा आवश्यकता छ, धर्म हरेक क्षेत्रहरूमा आवश्यकता छ। यसरी हामीले बुझ्नुपर्दछ। त अब यहाँ सूर्यको गति नहुँदा पछि फक्रने कमल जस्ता फुलहरू फक्रन पाएनन्, यस्तो भइरहेको छ यहाँ। एकपटक सूर्यले सुकेशीपुरलाई पृथ्वीमा खसालिदिनु भएको थियो, यसरी बताइएको छ। जो सुकेशीपुर थियो त्यो पुरलाई सूर्यलाई रिस उठ्यो, गति कहिले ढिलो कहिले चाँडो। ल हेर्नुहोस् है, के गरिदिनु भएछ, पृथ्वीमा खसालिदिनु भएछ। अब यहाँ हेर्नुहोस् के भयो त भन्दाखेरि त्यो समयमा तिनीहरू श्रेष्ठ नगर जो थियो, अब त्यहाँ त्यो नगरबाट त्यस्तो प्रकारको तेज निक्लिन लाग्यो नि त, किनभने त्यहाँ सबैले त्यस्तो प्रकारको चाहिँ आचरण गर्न लागे। यही कारणले गर्दा आकाशमा चन्द्रमा त्यही नगर नै हो कि, किनभने निशाचरको त्यो राज्य त अन्तरिक्षमा थियो अरे नि, माथि माथि हिँड्थ्यो उसको। ल हेर्नुहोस् राज्य पनि नि ग्रहहरू जस्तै नि, सूर्य चन्द्रमा जस्तै। त व्यक्तिहरूले के सोच्न लागे, आकाशमा चन्द्रमा सोच्न लागे अरे त्यो निशाचरको नगरलाई। अब यहाँ भन्नुहुन्छ पुलस्त्य ऋषि नारद मुनिलाई, हे ब्राह्मण, सरोवरको कमल दिनलाई रात्रि सम्झेर विकसित भएको छैन। रात्रिमा सुकेशीको पुरलाई सूर्य सम्झिएर विभूति प्रदान गर्नका लागि इच्छाले त्यो समयमा विकसित हुन लागे। ल हेर्नुहोस् है, अब मैले अघि भने नि यहाँ त्यो लाटकोसेरो जो छ नि त्यो अँध्यारो भएपछि बाहिर निक्लिन्छ नि, हैन? त लाटकोसेरोले अब उज्यालो भएको ठानेर ऊ बाहिर निक्लिन्थ्यो अरे, तर उज्यालो त भएको थिएन। यस्तो प्रकारले गति बिग्रिएको छ प्यारे भक्त भागवत। अब त्यस पछाडि सूर्यलाई रिस उठ्यो, सुकेशीको पुरलाई पृथ्वीमा खसालिदिनु भयो। शिवभक्त थिए सुकेशी, पृथ्वीमा झर्नु परेकोमा त्यो समयमा सुकेशीलाई भगवान शिवजीले अत्यन्त भक्त मान्नुहुन्थ्यो र भक्त पनि थिए सुकेशी। भगवान शिवजी दुखित हुनुभएछ, आफ्नो भक्तको नगरलाई पृथ्वीमा खसालिदिने सूर्यसँग भगवान शिवजी पनि दुखित हुनुभएछ। यस्तो प्रकारको कथा छ यहाँ प्यारो भक्त भागवतहरू। र त्यो समयमा दुखी भएर सूर्यलाई पनि पृथ्वीमा भगवान शिवजीले खसालिदिनु भएछ। भक्तवत्सल भगवानको जय। अब सूर्य पृथ्वीमा झरिसकेपछि त अँध्यारो भयो, अथवा टाँसिसकेपछि त सूर्य पृथ्वीमा निस्तेज बनाएर है, फेरि अब तेजवान बनाएर झारिदिनु भएको भए त अब जलेर भस्म पनि हुन्थ्यो होला पृथ्वी, होइन? तर अब सूर्य निस्तेज भइसकेको छ नि त, सूर्यमा त्यो प्रकारको प्रकाश छैन पहिले जस्तो, त्यही भएर पृथ्वीमा झारिदिनु। अब त्यो समयमा सबैतिर अँध्यारो अन्धकार हुन लाग्यो, सबैलाई असहज भयो। त्यस पछाडि सूर्यलाई सबैको बिन्तीद्वारा फेरि भगवानले आकाशमै लैजानुभयो। अब सूर्यलाई पनि फेरि आकाशमा लगिदिनु भयो अनि सुकेशीको पुरलाई पनि फेरि आकाशमै लगिदिनु भयो। भक्तवत्सल भगवानको जय। यस्तो प्रकारको कथा छ। किनभने सबैले भगवान शिवजीको आराधना गरे, त्यो समयमा स्तुति गरे। यो कथा यहाँनिर रहेको छ प्यारो भक्त भागवतहरू। अनि त्यस पछाडि भगवानलाई दया आयो, किनभने भगवान शिवजी त क्षणे रुष्टा क्षणे तुष्टा, होइन, रुष्टा तुष्टा क्षणे क्षणे भनिन्छ, एकदम छिटो रिसाउने एकदम छिटो खुसी हुने भएका कारणले गर्दा उहाँले फेरि पहिलेको जस्तो विधि विधान थियो त्यस्तै उहाँले बनाइदिनु भयो। र सुकेशीको पुरलाई पनि सूर्यलाई भन्नुभयो, तिमीले पृथ्वीमा झार्न पाउँदैनौ। सूर्यले पनि माने। त्यस पछाडि सूर्यलाई पनि आफ्नो यथास्थितिमा पुर्याइदिनु भयो अनि सुकेशीको पुरलाई पनि यथास्थितिमा पुर्याइदिनु भयो। भक्तवत्सल भगवानको जय। यसरी बताइएको छ। अगाडि गएर नारदजीले यहाँ प्रश्न गर्नुहुन्छ, यानेतान भगवान प्राह कामीभिः शशिनं प्रति आराधनाय देवाभ्याम हरिसाभ्याम वदस्वतान। नारदजीले भन्नुहुन्छ, हे पुलस्त्यजी, तपाईँले चन्द्रमा प्रति जो कामद्वारा पीडित भएका अथवा कामीहरूद्वारा वर्णित श्रीहरि र शङ्करको आराधनाका लागि जुन व्रतको उल्लेख गर्नुभएको छ त्यो व्रतको बारेमा बताउनुहोस्। किनभने त्यो समयमा भगवानलाई प्रसन्न बनाउनका लागि व्रत हरेक कुराहरू गरिएको छ। त जुन व्रत रहेको छ त्यो व्रतको बारेमा बताउनुहोस्। जो कामीभिः भनेको काम वासनाले युक्त पीडितहरूद्वारा वर्णित भगवान शङ्करको पनि आराधनाका लागि र भगवान श्रीहरि भनेको विष्णुको आराधनाका लागि पनि कुन व्रतको उल्लेख गरिएको छ त्यो बताउनुहोस्। त भगवान श्रीहरि पनि प्रसन्न हुनु पर्यो अनि शङ्कर भगवान पनि प्रसन्न हुनु पर्यो। पुलस्त्यजी भन्नुहुन्छ, शृणुष्व कामिभिः प्रोक्तान व्रतान पुण्यान कलिप्रिय आराधनाय सर्वस्य केशवस्य च धीमतः। लोक कल्याणका लागि कलहको पनि इष्ट मान्नेवाला कलिकलह प्रिय हे नारदजी, तपाई श्री महादेव अनि बुद्धिमान श्रीहरिको आराधनाका लागि कामीहरूद्वारा कहिएको पवित्र व्रतहरूको वर्णनलाई सुन्नुहोस्, म भन्दैछु। जब असारको पूर्णिमा बित्दछ, उत्तरायण चल्दछ, तब लक्ष्मीपति भगवान विष्णु भोगी भोग भनेको शेषशय्यामा सुत्नुहुन्छ। भनेको उत्तरायण चल्छ नि, जब उत्तरायण चल्छ त अब भन्नुको मतलब दक्षिणायनमा भगवान के गर्नुहुन्छ? शयन गर्नुहुन्छ, उत्तरायणमा जाग्नुहुन्छ। त त्यो समयमा शेषशय्यामा जब भगवान जानुहुन्छ, शेषशय्यामा गइसकेपछि देवता, गन्धर्व, गुह्यक अनि देवमाताहरू पनि क्रमशः त्यो समयमा सुत्दछन् अरे अथवा शेषशय्यामा जान्छन्। त नारदजीले भन्नुभयो, अब शेषशय्याको बारेमा बताउनु भयो हजुरले।
अथवा यहाँ बताउन खोजेको कुरो के हो त भन्दा भगवान सूर्य आषाढ शुक्ल एकादशी अथवा जब मिथुन राशिबाट कर्कट राशिमा जानुहुन्छ त त्यो समयमा कर्कट राशिबाट उताको समयमा दक्षिणायन हुनुहुन्छ। यहाँनिर के बताइयो त भन्दा यदा त्वसारी संयाति व्रजते चोत्तरायणम भनेर यसरी यहाँ बताउनु त बताइएको छ, तर उत्तरायण होइन दक्षिणायनको समय चाहिँ रहन्छ त्यो समयमा। त त्यस समयमा जो दक्षिणायनको समय हुन्छ, दक्षिणायनको समयमा चाहिँ भगवान के गर्नुहुन्छ, शयन गर्न थाल्नुहुन्छ। यसरी चाहिँ बताउनु पर्नेछ प्यारो भक्त भागवत। तर यहाँनिर वामन पुराणमा अलिकति थोरै कुरा घुमाएको रहेछ कि कर्कट राशिमा सूर्य गएपछि उत्तरायण भनेर यहाँ भन्न खोजे तापनि तर त्यो होइन। हामीले यो सही कुरो बताउनु पर्ने हुन्छ कि कर्कट राशिबाट अनि अब मकर राशिमा पुगिसकेपछि जस्तै 6 महिना कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु भरि होइन, मकर राखिसकेपछि जस्तै मकर राशिमा सूर्य गइसकेपछि फेरि उत्तरायणको प्रारम्भ हुन्छ। हजुरहरूलाई थाहा छ यो कुरो। जब दक्षिणायन बितेर उत्तरायण सुरु हुन्छ भगवान जाग्नुहुन्छ हैन। जब हाम्रो दक्षिणायन सुरु हुन्छ तब भगवान यो अझ चतुर्मासको समयमा भगवान के गर्नुहुन्छ, शयन गर्नुहुन्छ भन्ने यो हाम्रो मान्यता छ, अथवा शास्त्रको मत पनि यही हो। हामीले यसरी बुझ्नुपर्दछ प्यारो भक्त भागवतहरू। भन्नुको मतलब जब उत्तरायण सकिएर दक्षिणायनको सुरुवात हुन्छ भनेर चाहिँ यहाँ भन्न खोजिएको छ। हामीले यसरी बुझ्नुपर्दछ। यहाँ चाहिँ के बताइयो भन्दा व्रजते चोत्तरायणम तदा स्वपीति देवेशो भोगी भोगो श्रियः पतिः, यसरी यहाँनिर बताइएको छ प्यारो भक्त भागवतहरू। त त्यो समयमा भगवान श्रीहरि मात्र शयन गर्नुहुन्न अरे कि भगवान श्रीहरि शयन गर्नु भइसकेपछि सबै देव गन्धर्व गुह्यक पनि आराम गर्न लाग्दछन्, यसरी बताइएको छ। अनि आषाढ शुक्ल एकादशीमा भगवान अब सुत्नु भइसकेपछि द्वादशीका दिन पवित्र र जितेन्द्रिय भएर त्रयोदशीका दिनमा कामदेव पनि सुत्नुहुन्छ। त्यस्तै प्रकारले चतुर्दशीमा यक्षगण, पूर्णिमामा शिवजी पनि सुत्नुहुन्छ। त्यस्तै दक्षिणायन भएको बेलामा रात्रि हुन्छ, अब त्यस बेला ब्रह्मा पनि सुत्नुहुन्छ। त्यस्तै द्वितीयामा विश्वकर्मा, तृतीयामा पार्वती, चतुर्थीका दिन गणेश, पञ्चमीमा धर्मराज, षष्ठीका दिन स्वामी कार्तिकेय, सप्तमीका दिन सूर्य, अष्टमीका दिन कात्यायनी, नवमीका दिन लक्ष्मी शयन गर्नुहुन्छ, यसरी बताइएको छ। भन्नुको मतलब दक्षिणायनका समयमा प्राय सबै देवताहरूको शयनको समय रहन्छ। भगवान शिवजी पनि गुप्तवास बस्नुहुन्छ। त काहीँ काहीँ कुनै कुनै पुराणान्तरमा आउँछ भगवान श्री हरिनारायण शयन गरिसकेपछि भगवान शिवजीलाई जागा भएर यो धर्मको पालन गर्नुहुन्छ, धर्मको रक्षा गर्नुहुन्छ भन्ने कुराहरू पनि आउँछन् कतै कतै, हजुरहरूले सुन्नुभएको छ प्यारो भक्त भागवतहरू। त यो दक्षिणायनको समय भनेको चाहिँ देवताहरूका लागि रात्रिको समय हो र उत्तरायण भनेको देवताहरूका लागि दिनको समय हो। जस्तै हामी राति सुत्छौँ नि, रात्रिको समय आएपछि हामी सुत्छौँ, दिन आएपछि हामी जाग्छौँ। त्यस्तै उत्तरायण आएपछि देवताहरू जाग्नुहुन्छ र दक्षिणायन भएपछि देवताहरू शयन गर्नुहुन्छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। जब उत्तरायण सकेर दक्षिणायन आएपछि चाहिँ शयन गर्नुहुन्छ। त सर्पले दशमीमा, साध्यहरू कृष्ण पक्षको एकादशीमा सुत्दछन् अनि भाद्रको कृष्ण पक्षको मृगशिरा नक्षत्रको दिनलाई कालाष्टि भनिन्छ। त्यस दिन सबै लिङ्गमा शिवजीले शयन गर्नुहुन्छ, यसरी बताइएको छ। दिनको शिव पूजा अक्षय पुण्यदायक हुन्छ त्यो समयमा। साथै विभिन्न देवताहरूको पूजा गर्दा फरक फरक तरिकाले गर्नुपर्ने विधि विधान बताइएको छ। फरक फरक छ, सबै देवी देवताहरूको विधि विधान एउटै छैन, कुनैको एक थरीको छ, कुनैको एक थरीको छ। प्यारो भक्त भागवतहरू, अनेक प्रकारका देवताहरूको आफ्नो काम रहेको छ। जस्तै उदाहरणका लागि भगवान शिवजीलाई धतुरोको फल चढाउनुपर्छ, पूजा गर्दा ब्राह्मणलाई भोजन गराउने, दक्षिणा दिने गर्नुपर्दछ। तर अब भगवान विष्णुलाई धतुरो चढाइँदैन, हैन? यस्ता आफ्ना विधि विधान छन्, देवताहरूको पूजाका आफ्ना विधि विधान, आफ्ना चाहिँ प्रक्रियाहरू रहेका छन्, यसरी बताइएको छ प्यारो भक्त भागवतहरू।
त यहाँ शयन गर्ने, जस्तै कुन तिथिमा कुन देवताहरू शयन गर्नुहुन्छ, के कस्तो छ भन्ने कुराहरू यहाँ यसरी बताइएको छ। र तिथिहरूको यहाँ व्रतको बारेमा पनि केही कुराहरू बताइएको छ प्यारो भक्त भागवतहरू। अब यहाँ मास अनुसारका जो व्रत, जस्तै मास भित्रमा पनि पर्ने तिथिहरूका व्रतको बारेमा पनि यहाँनिर बताउन त बताइएको छ प्यारो भक्त भागवत। त अब भगवान विष्णुलाई पूजा गर्दा पनि विभिन्न वस्तुहरू चढाउँछौँ हामीले, हैन? जस्तै नैवेद्यहरू चढाउँछौँ, अनि भगवान श्री विष्णुले पनि ठुला ठुला प्रताप पनि देखाउन सक्नुहुन्छ, यी कुराहरू रहेका छन्। त भगवान श्री हरि विष्णुलाई हामीले नैवेद्य अर्पण गर्दाखेरि तुलसी पत्र राखेर भोग लगाउँछौँ। जसरी भगवान शिवबाट पैदा भएकी कात्यायनी दुर्गाले महिषासुरलाई पनि मार्न सक्नुभयो, हे नारद, त्यसै गरी भगवान श्री हरि विष्णुले पनि विभिन्न राक्षसहरूको वध गर्नुभएको छ। यस्ता कुराहरू छन् भनेर यहाँनिर कसले भन्दै हुनुहुन्छ? पुलस्त्य मुनिले भन्दै हुनुहुन्छ। यो व्रत, यी नियमहरू, यी उपासनाका कारणले पनि भगवान शिवबाट पैदा भएकी कात्यायनीले, कात्यायनी भनेको उनी दुर्गाले महिषासुरलाई पनि मार्नुभएको थियो। यस्तो प्रकारको कथा पनि रहेको छ। किनभने ठुल्ठुलो प्रताप भगवान श्री हरि विष्णुले पनि देखाउनुहुन्छ भने भगवान सामसदा शिवजीले पनि देखाउनुहुन्छ ठुल्ठुलो प्रतापहरू। यहाँ यही कुरा बताइएको छ। त भगवान शिवजीलाई प्रसन्न बनाउनका लागि धतुरोको आवश्यकता, बिल्वपत्रको आवश्यकता पर्दछ। यी कुराहरू यहाँनिर बताइएको छ। त अगाडि गएर पुलस्त्यजीले भन्नुहुन्छ, मासी चास्व युजे ब्रह्मन यदा पद्मम जगतपते। आश्विन मासमा जब जगतपति विष्णुको नाभिबाट कमल निक्ल्यो तब अन्य देवताहरूबाट पनि सम्पूर्ण वस्तुहरू उत्पन्न भए। यहाँनिर यही कुरा बताइएको छ। त त्यसरी उत्पन्न हुने क्रममा कामदेवको करतलको अग्रभागबाट सुन्दर कदम्ब वृक्ष उत्पन्न भयो। त्यसैले कदम्बसँग उसको बडो प्रीति रहेको छ। अनि यक्षका राजा मणिभद्रबाट वटवृक्ष उत्पन्न भयो। त्यसैले उनले वटवृक्षलाई बडो प्रेम गर्दछन्। यो प्रकारको कथा यहाँनिर रहेको छ। अनि भगवान शंकरको हृदयबाट सुन्दर धतुरो वृक्ष उत्पन्न भयो। त्यसैले भगवान सामसदा शिवजीलाई पनि धतुरो अत्यन्त प्रिय रहेको छ। जो देवताबाट जो वृक्षहरूको उत्पत्ति भएको छ तिनै देवताहरूलाई तिनै वृक्ष एकदम प्यारो छ। जस्तै भगवान श्रीहरिलाई तुलसीको वृक्ष प्यारो छ अथवा तुलसीको पत्ता, तुलसीको मञ्जरी प्यारो छ। अब कसरी तुलसी प्रकट भइन् भन्ने कथा त हजुरहरूलाई थाहा छ प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस्। अब यहाँनिर धेरै कुराहरू रहेका छन्। यस्तै प्रकारले यहाँ जो जो देवताहरूका लागि जो जो प्रिय कल्याणकारी कुराहरू रहेका छन् ती कुराहरू पनि यहाँनिर बताइएको छ प्यारो भक्त भागवतहरू। त नारदजीले अगाडि गएर सोध्नुभयो, कासौ कात्यायनी नाम या जग्ने महिषासुरम नमरम रक्तबीजम च तथा अन्यान सुरकण्टकान। नारदजीले सोध्नुभयो, महिषासुर को वध गरिन् कात्यायनीले, कात्यायनी भगवान शिवजीबाट प्रकट भइन् भनेर भन्नुभयो हजुरले। महिषासुर, नमर, रक्तबीज तथा अन्यान्य सुर अनि कण्टकहरूलाई वध गर्नेवाली भगवती कात्यायनी को हुन् त त्यसो भए? त्यसको बारेमा पो मलाई त जान्ने इच्छा भयो भनेर भन्नुहुन्छ नारदजी। अनि ती महिष को हुन् त? कसको कुलमा उत्पन्न भएका थिए? रक्तबीज को हुन्? त्यस्तै नमर कसको छोरो हो? यथार्थ रूपमा विस्तारपूर्वक वर्णन गर्नुहोस् भनेपछि पुलस्त्य मुनि भन्नुहुन्छ, श्रूयताम सम्प्रवक्ष्यामि कथाम पाप प्रणाशिनी सर्वदा वरदा दुर्गा एयम कात्यायनी मुने। हे नारदजी सुन्नुहोस्, म यो पाप नाशक कथा तपाईलाई भन्दैछु हे मुनि।
जब सबै कुरा दिनेवाली वरदायिनी भगवती दुर्गा नै कात्यायनी हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्दछौँ, त्यस पछाडि हामीले भगवती दुर्गाको उपासना गरेको, आराधना गरेको फलीभूत भएको मान्दछौँ। त प्राचीन कालमा संसारमा उथल पुथल मचाउनेवाला रम्भ र करम्ब नाम गरेका दुई भयंकर महाबलवान असुर श्रेष्ठ थिए। के के नाम रहेछ? रम्भ र करम्ब नाम गरेका दुई राक्षस रहेछन्। भन्नुहुन्छ हे देवर्षि, ती दुवैजना पुत्रहीन थिए, फेरि सन्तान थिएनन्, जसको प्रताप धेरै ठुलो हुन्छ, धन सम्पत्ति धेरै ठुला हुन्छन्, उनीहरूको सन्तानमा पनि कहीँ न कहीँ सामान्य चाहिँ असर भइरहेको हुन्छ, यसरी बताइएको छ। त दुवै दैत्यहरूले पुत्रका लागि पञ्चनदको जलमा रहेर धेरै वर्षसम्म उनीहरूले के गरे? तपस्या गरे। त्यो समयमा तप गरे। भन्नुको मतलब यहाँ यही कुरो बताइएको छ, तपस्याबाट नि धेरै ठुलो शक्ति छ, ध्यानबाट धेरै ठुलो शक्ति छ, यसरी बताइएको छ प्यारा भक्त भागवत। त्यसैले के गरे? उग्र तपस्या गरे त्यो समयमा। अनि पञ्चाग्निको मध्यमा रहेर, जब गर्मी महिना आउँथ्यो त्यस पछाडि पञ्चाङ्गको मध्यमा रहेर उनीहरूले के गर्थे? तपस्या गर्थे। जब जाडो आउँथ्यो, जाडो आउने बित्तिकै जलमा प्रविष्ट गर्थे, जलभित्र बसेर उनीहरूले के गर्थे? तपस्या गर्थे। यसरी उनीहरूको दिनचर्या बित्न लाग्यो। त त्यो समयमा रम्भ र करम्बको यस्तो प्रकारको जब तपस्याका लागि मेहनत भयो, इन्द्रलाई डाहा भयो प्यारो भक्त भागवतहरू, एकम निमग्नम सलिले ग्राह रूपेण वासवः। इन्द्रले ग्राहको रूप धारण गरेर यिनीहरू रम्भ र करम्ब मध्ये जलमा निमग्न भएका एकजनाको खुट्टा पक्रिए। ल हेर्नुहोस् है, र टाढा लगेर मारिदिए। ल हेर्नुहोस् है, त्यो समयमा इन्द्रले के गरे? टाढा लगेर मारिदिए। एकदम कठोर तपस्या गरिरहेका थिए। यहाँ कुरा के बताइएको छ त भन्दा, एक भाइ पानीमा र अर्को भाइले पञ्चाग्नि तापेर पुत्र प्राप्तिका लागि तपस्या गर्न थाले। त इन्द्रले जो पानीमा तपस्या गर्नेवाला थिए, कठोर तपस्या गरेको थाहा पाए, त आफ्नो प्रतिद्वन्द्वी जन्मन सक्ने डर लाग्यो इन्द्रलाई। इन्द्रले ग्राहको रूपलाई धारण गरे। करम्ब थिए नि जो करम्ब, रम्बले बाहिर अग्निमा अग्नि बालेर तपस्या गरे, करम्बले जल, त करम्बलाई तुरुन्त खुट्टामा तान्दै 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 लगेर उनले पानीमै मारिदिए। त बचेको अर्को भाइ रम्भ थियो, रम्भ पनि अग्निमा टाउको हवन गर्न लाग्यो। अब ल हेर्नुहोस् है, टाउको हवन, आफ्नै टाउको काट्दै हवन गर्न लाग्यो। अग्नि खुसी भएर आत्महत्या गर्नु हुँदैन, आत्महत्याको पाप अरूलाई मारेको भन्दा पनि कठिन हुन्छ, बरु वरदान माग, म वरदान दिन्छु भनेर अग्निदेव प्रकट भएर रम्बलाई भन्नुभएछ। त्यो समयमा अग्निले वरदान माग भनेपछि राक्षस रम्बले भनेछ, यदि मसँग हजुर प्रसन्न हुनुहुन्छ भनेदेखि मबाट त्रिलोक विजयी छोरा जन्मियोस् भनेर उसले रम्बले के गर्यो, अग्निदेवसँग वरदान माग्यो। अग्निले पनि लौ त तथास्तु भनेर हुन्छ भनेर आशीर्वाद दिनुभयो। पुनः भन्नुभयो, पहिले जो स्त्री जातिपट्टि तिम्रो दृष्टि जान्छ उसैबाट त्यो छोरो हुनेछ है। फेरि भन्नुको मतलब यहाँ भनिदिनु भयो रम्बलाई कि तिम्रो दृष्टि पहिले अब यहाँबाट निक्लने बित्तिकै तिम्रो दृष्टि जुन स्त्रीमा पर्छ नि, चाहे जनावरको स्त्री होस्, चाहे मनुष्यको स्त्री होस्, चाहे यक्षको स्त्री होस्, चाहे राक्षसको स्त्री होस्, चाहे देवताको होस्, जो स्त्रीमा पर्छ तिम्रो दृष्टि त्यहीबाट जन्मिनेछ, फेरि अरूबाट होइन है भनेर अग्निले भनिदिनु भयो। अब राक्षस पनि खुसी नै भयो, ठिकै छ, अब अरू जनावर नै त के देखिन्थ्यो होला र, कोही न कोही त मनुष्य जाति अथवा राक्षस दानव मार्न त कोही न कोही त स्त्री जाति मैले देख्छु, उसलाई लागेको यो थियो। तर भयो के त भन्दा अगाडि जाँदै गर्दा राक्षसको आँखा कहाँ गयो, यो रम्बाको आँखा महिषीमा गयो। ल हेर्नुहोस् है, कहाँ गयो, महिषीमा। त त्यसै महिषीबाट अब जन्माउनु पर्ने भयो, किनभने वरदान त त्यस्तो पाइएको छ। त्यस पछाडि यहाँ कथा धेरै छन् प्यारो भक्त भागवतहरू। जो महिष र महिषी थियो, अब कथा हजुरहरूले धेरै भागवतमा पनि सुन्नुभएको छ। त्यो समयमा महिषलाई मारेका कथाहरू छन्। अनि त्यस पछाडि त्यही महिषीलाई आफ्नो बनाएर त्यसबाट उसले छोरो जन्मायो। ल हेर्नुहोस् है, रम्भले के गर्यो, छोरो जन्मायो र छोरो जन्मियो पनि। त्यसै महिषी फेरि ऋतुमती भई त्यसै बेला कुनै अर्को महिषले उसलाई चाह्यो अरे प्यारो भक्त भागवतहरू, र महिषीपति समक्ष गएर आफूमाथि अर्काको दृष्टि परेको बताई। त्यो समयमा प्यारो भक्त भागवत रम्भ महिषीको कुरा सुनेर महिषलाई आक्रमण गर्न जाँदा त्यसै महिषको आक्रमणबाट त्यो रम्भ पनि मारियो। यस्ता कथाहरू छन् प्यारो भक्त भागवत। भन्नुको मतलब महिषीमाथि उसको दृष्टि गयो, त्यसै महिषीबाट छोरो जन्मायो, पछि त्यही महिषीलाई अर्को महिषले चाह्यो है। अनि अब त्यही महिषसँग युद्ध भयो रम्भको, र त्यही महिषबाट फेरि त्यो रम्भ मारिँदो भयो। यस्तो छ कथा। अब यहाँबाट उताको कथा